नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। सोमबार एकै दिन नेप्से परिसूचक 36.60 अङ्कले बढ्यो। सोमबार नेप्से परिसूचकले पुनः नयाँ रेकर्ड। बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफियामा कुनै पनि दबाव नदिएको सांसद उदय नेपाली श्रेष्ठको भनाई। बाफियामा राष्ट्र ब्याङ्कको भूमिका कमजोर नभएको जिकिर। असार 15 का लागि दही चिउराको जोहो सुरु। यस वर्ष असार 15मा दुग्ध विकास संस्थानले 66,000 लिटर दही बिक्री गर्ने। पूर्वाञ्चल विश्वविद्यालयले यही असार 17 गतेदेखि 19 गतेसम्म शैक्षिक मेलाको आयोजना गर्ने। शैक्षिक मेलामा विश्वविद्यालय र शैक्षिक संस्थाको सहभागिता हुने। र थोरै लगानी र मेहनतबाट राम्रो आम्दानी हुने भएपछि बागलुङका महिलाहरू माहुरी पालनप्रति आकर्षित। एकै सिजनमा 1,50,000 रुपैयाँ भन्दा बढीको मह बिक्री। हामी निरन्तर बिजनेस न्युजमा छौँ। साताको सोमबार नेप्सेले 1700को बिन्दु पार गरेको छ। आइतबार हालसम्मकै उच्च बिन्दुमा पुगेर नयाँ रेकर्ड कायम गरेको नेप्से परिसूचकले सोमबार पुनः नयाँ रेकर्ड कायम गरेको छ। सोमबार एकै दिन नेप्से परिसूचक 36.60 अङ्कले बढेर 1721.77 अङ्कमा कारोबार भएको छ।
साताको सोमबार नेप्सेले 1700 बिन्दु पार गरेको छ। आइतबार हालसम्मको उच्च बिन्दुमा पुगेर नयाँ रेकर्ड कायम गरेको नेप्से परिसूचकले सोमबार पुनः नयाँ रेकर्ड कायम गरेको छ। सोमबार एकै दिन नेप्से परिसूचक 36.60 अङ्कले बढेर 1721.77 अङ्कमा कारोबार भएको छ। बेलायत युनियनबाट बाहिरिएपछि विश्व सेयर बजार नै हलचल मचे पनि नेपालको सेयर बजार भने आफ्नै गतिमा बढिरहेको छ। बिमा र होटलसम्म घटे पनि सोमबार कारोबार भएको अन्य सबै समूह उकालो लागेपछि समग्र बजार नै प्रभावित बनेको छ। आइतबार झैं सोमबार पनि बैंकिङ समूह नै लगानीकर्ताहरूको धेरै आकर्षण रहेको छ। बैंकिङ समूह सोमबार 61.07 अङ्कले बढ्दा विकास बैंक 21.27, जलविद्युत 15.8, फाइनेन्स 12.67, उत्पादनमूलक 4.37 र अन्य समूह 1.17 अङ्कले बढेका छन्। बिमा र होटल भने क्रमशः 95.57 र 26.19 अङ्कले घटेका छन्। परिसूचकले नयाँ रेकर्ड बनाए पनि कारोबार रकम भने खासै बढ्न सकेन। सोमबार नेपाल स्टक एक्सचेन्जमा 1 अर्ब 63 करोड रुपियाँको कारोबार भएको छ। दिनभरिमा 132वटा कम्पनीको 49 करोड 25 लाख 276 किता सेयर 6166 पटक खरिद बिक्री हुँदा कुल 1 अर्ब 63 करोड 90 लाख 89 हजार 665 रुपियाँको कारोबार भएको हो। कारोबारको रकम आइतबारको तुलनामा थोरै बढेको हो। आइतबार 1 अर्ब 60 करोड रुपियाँको बराबरको सेयर कारोबार भएको थियो।
बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफियाको विषयमा सांसदहरूले कुनै पनि दबाव नदिएको सांसद उदय नेपाली श्रेष्ठले बताउनु भएको छ। सांसद श्रेष्ठले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा राष्ट्र ब्याङ्कको भूमिकालाई कमजोर नबनाएको जिकिर गर्नुभएको छ।
संसदको अर्थ समितिमा निकै विवादको विषय बनेको बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयकमा राष्ट्र ब्याङ्कलाई कमजोर बनाउन खोजिएको भन्ने विषयमा असहमति जनाउँदै जनता ब्याङ्कका अध्यक्ष समेत रहेका सांसद उदय नेपाली श्रेष्ठले बाफियामा कसैको पनि स्वार्थ नरहेको दावी गर्नुभयो।
ब्याङ्कहरू सबै कम्पनी हुन्, त्यसकारण कम्पनीको आफ्नो नर्म्स एन्ड भ्यालुज अनुसार पनि चल्नुपर्ने हुन्छ। तर मौद्रिक नीतिमा अथवा चाहिँ ब्याङ्किङ फङ्सनमा चाहिँ के छ भने नेपाल राष्ट्र ब्याङ्कले दिएका निर्देशनहरूलाई पालना गर्नुपर्ने हुँदाखेरि रेगुलेटिङ एजेन्सीको भूमिकाको रूपमा नेपाल राष्ट्र ब्याङ्क चाहिँ अलिकति के छ भने कहिलेकाहीँ हेजेमोनिस्ट हुन्छ, तर यसले गर्नुपर्ने अपरिहार्यता पनि छ।
कानुनविद समेत रहेको सांसद उदय नेपाली श्रेष्ठले विधेयक फर्काउनु उचित नभएको बताउँदै बाफिया पास हुने बताउनुभयो।
संसदले आफ्नो अधिकारभित्र रहेर काम गर्दाखेरि कतिपय सामूहिक रूपमा गर्नुपर्ने हुन्छ, कतिपय त्यो समूह ठुलो भयो भने अलिकति सानो समूह पनि गर्नुपर्ने हुन्छ। त्यसैले के छ भने पार्लियामेन्टले समितिमा पठायो त्यो कुरालाई। समितिले, अर्थ समितिले त्यो छलफल गरिरहने क्रममा राष्ट्र ब्याङ्कका गभर्नरले पनि त्यहाँ केही कुराहरू राख्नुभयो।
बैंक तथा वित्तीय संस्थाका सञ्चालक समेत रहेका केही सांसद र नेपाल राष्ट्र बैंक बीच बाफियाको विषयमा विवाद र मतान्तर भइरहेको छ।
आउँदैछ असार 15। मानो खाएर मुरी उब्जाउने प्रण गरिने असार 15 का लागि दही चिउराको जोहो पनि सुरु भएको छ। असारको उपहार दही चिउरा असार 15 का गुनिलो प्रसाद पनि मान्ने गर्छन् आम नेपाली जनता। नेपाल कृषि प्रधान देश भएकोले नेपालमा असारको 15लाई दही चिउरा खाने दिनको रूपमा मनाइन्छ। असार 15मा काठमाडौँ दहीको माग धेरै हुने गरेको छ। यस वर्षको असारमा गत वर्षको तुलनामा दहीको खपत 5% बढेको दुग्ध विकास संस्थानले जनाएको छ। एक रिपोर्ट।
असारको समयमा देशका विभिन्न ठाउँमा धान रोप्ने चटारो हुने गरेकोले सबै आआफ्नो खेतमा गएर धान खेतीमा व्यस्त हुन्छन्। खेतका आलीमा बसेर दही चिउरा खाँदै रोपाईमा व्यस्त हुने नेपाली मौलिक चलन नै हो। सरकारले धान दिवसको रूपमा समेत मनाउँदै आएको असार 15 परम्परागत रूपमा भने दही चिउरा खाने दिनको रूपमा लोकप्रिय छ। काठमाडौँ उपत्यकामा दहीको खपत अरू बेलाको भन्दा यो समयमा अलि बढी हुने गरेको दुग्ध विकास संस्थाका नायब महाप्रबन्ध ईश्वरी प्रसाद अधिकारी बताउनुहुन्छ।
अब यो दहीको असार 15 दहीको माग हुनु त स्वाभाविकै हो। नेपालीहरूले चाहिँ दही असार 15लाई चाहिँ रोपाइँ गरेर दही चिउरा खाने भनेर चाहिँ मनाउँछन्। परम्परादेखिको चाहिँ यो चाड हो। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो सामान्य अरू बेलाभन्दा यो असार 15मा चाहिँ दहीको चाहिँ डिमान्ड बढी नै हुन्छ। सामान्यतया काठमाडौँमा हाम्रो चाहिँ अहिले हिजो अस्ति भनौँ न यो असार 15 भन्दा अरू बेलामा चाहिँ यहाँ लगभग चाहिँ दैनिक चाहिँ 10,000 लिटर दही बिक्री हुन्थ्यो भने एभरेजमा हुन्थ्यो भने यो असार 15को टाइममा चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो 3 दिनलाई 13, 14 र 15 गतेको लागि चाहिँ हामीले चाहिँ 66,000 लिटर दही चाहिँ उत्पादन गर्ने हामीले टार्गेट राखेको छौँ। त्यही हिसाबले उत्पादन भइरहेको छ। 66,000 3 दिनको लागि 13, 14, 15 भनेपछि कतिपय मान्छेले आजदेखि नै किन्छन्, पर्सिको लागि भोलि पर्सि पाइन्न भनेर फ्रिज हुने मान्छेहरूले आजदेखि नै किनेर राखेको हुन्छ। त्यो हिसाबमा हामीले चाहिँ प्लानिङ गरेका छौँ।
गाउँदेखि सहरसम्म नेपालीहरूले खेत रोपाईसँगै दही चिउरा खाएर यो दिनलाई पर्वको रूपमा मनाउने गर्दछन्। उपत्यकामा सबैभन्दा बढी सरकारी स्वामित्वको दुग्ध विकास संस्थानको दही नै खपत हुन्छ। सामान्य अवस्थामा 8 देखि 10,000 लिटर दही बिक्री गर्दै आएको संस्थानले असार 15मा करिब 66,000 लिटर दही बिक्री गर्ने लक्ष्य रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सविता प्रति, काठमाडौँ।
युरोपियन युनियनबाट बेलायत बाहिरिएपछि मुद्रा विनिमय दरमा परिवर्तन आउने क्रम जारी छ। अमेरिकी डलरको मूल्य बढ्दो छ भने बेलायती मुद्रा पाउन्ड स्टर्लिङ घट्दो छ।
युरोपियन युनियनबाट बेलायत बाहिरिएपछि मुद्रा विनिमय दरमा परिवर्तन आउने क्रम जारी छ। अमेरिकी डलरको मूल्य बढ्दो छ भने बेलायती मुद्रा पाउन्ड स्टर्लिङ घट्दो छ। नेपाल राष्ट्र ब्याङ्कले सोमबार डलरको बिक्री दर मूल्य 109 रुपैयाँ 4 पैसा तोकेको छ भने खरिद दर मूल्य 108 रुपैयाँ 44 पैसा तोकेको छ। युरोपियन युनियनबाट बेलायत बाहिरिएपछि बेलायतको मुद्रा पाउन्ड स्टर्लिङ कमजोर भइरहेको छ। पाउन्ड स्टर्लिङको मूल्य सोमबार पनि घटेको छ। आइतबार बिक्री दर 151 रुपैयाँ 42 पैसा र खरिद दर 150 रुपैयाँ 58 पैसा कायम थियो। सोमबार 2 रुपैयाँ 6 पैसा कम हुँदै पाउन्ड स्टर्लिङको बिक्री दर 149 रुपैयाँ 36 पैसा कायम भएको हो। यसको खरिद दर 148 रुपैयाँ 54 पैसा भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। पाउन्ड स्टर्लिङको बिक्री दर मूल्य गत शुक्रबार 160 रुपैयाँ 65 पैसा थियो, जुन शनिबार 151 रुपैयाँ 42 पैसामा झरेको थियो। यता सोमबार सुनको मूल्य 200 रुपैयाँले बढेको छ। मूल्य बढेसँगै सुन सोमबार 58,700 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। शुक्रबार एकै दिनमा 3,000 रुपैयाँले बढेर 59,000 पुगेको सुन आइतबार 500 घट्दै 58,500 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको मूल्य भने सोमबार स्थिर रहेको छ। आइतबार 815 रुपैयाँमा कारोबार भएको चाँदी सोमबार पनि सोही मूल्यमा कारोबार भएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। पूर्वाञ्चल विश्वविद्यालयले यही असार 17 गतेदेखि 19 गतेसम्म शैक्षिक मेलाको आयोजना गर्ने भएको छ। पूर्वाञ्चल युनिभर्सिटी एजुकेसन फेयरमा शैक्षिक क्षेत्रका विभिन्न सामग्री तथा प्रविधिको प्रदर्शनी गरिने भएको छ।
पूर्वाञ्चल विश्वविद्यालयले यही असार 17 गतेदेखि 19 गतेसम्म शैक्षिक मेलाको आयोजना गर्ने भएको छ। पूर्वाञ्चल युनिभर्सिटी एजुकेसन फेयरमा शैक्षिक क्षेत्रका विभिन्न सामग्री तथा प्रविधिको प्रदर्शनी गरिने भएको छ। सोमबार पत्रकार सम्मेलनको आयोजना गरी काठमाडौँको त्रिपुरेश्वरी स्थित वर्ल्ड ट्रेड सेन्टरमा असार 17 गते पूर्वाञ्चल युनिभर्सिटी एजुकेसन फेयर हुन लागेको आयोजकले जनाएको छ। एजुकेसन फेयर शैक्षिक मेलामा स्वदेशी तथा विदेशी विश्वविद्यालयको विषयमा जानकारी दिनुको साथै इन्जिनियरिङ, प्रविधि, शैक्षिक व्यवस्थापन लगायतका विषयका सामग्रीहरू प्रस्तुत गरिने आयोजकले जनाएको छ। पूर्वाञ्चल युनिभर्सिटी एजुकेसन फेयरमा शिक्षा, engineering, health science, management, fashion designer, biomedical college, agriculture, veterinary, computer science, mass communication लगायतको विषयका शैक्षिक संस्थाका सहभागिता रहने आयोजकले बताएको छ। शैक्षिक मेलाले शिक्षा क्षेत्रको विषयमा एक थलोबाट सूचना तथा सामग्री उपलब्ध हुने आयोजकले जनाएको छ। एजुकेसन फेयर 60 भन्दा बढी कलेजहरूको सहभागिता रहने आयोजकले जनाएको छ।
थोरै लगानी र मेहनतबाट राम्रो आम्दानी हुने भएपछि बागलुङका महिलाहरूमा माहुरी पालनप्रति आकर्षण बढेको छ। एकपटक लगानी गरेर पछि सामान्य हेरचाहकै भरमा उत्पादन लिन सकिने भएपछि यसप्रतिको आकर्षण बढेको हो। एक रिपोर्ट।
घराइसी काम सँगसँगै केही समय फुर्सद निकालेर हेरचाह गर्न सकिने भएका कारण परम्परागत रूपमा गरिँदै आएको मौरी पालन व्यवसायलाई व्यावसायिक बनाउन सुरु गरेको बागलुङ ग्वाली चौरकी सावित्री कुमार आचार्यले बताउनुभयो। परम्परागत रूपमा काठको मुडामा मौरी पालन गरिँदै आएकोमा मौरी पालनको सम्भावना र उत्पादनलाई ध्यान दिँदै आधुनिक घरमा मौरी पाल्न सुरु गरिएको आचार्यले बताउनुभयो। करिब 15 वर्ष स्थानीय सामाजिक काममा सक्रिय आचार्यले समाजसेवासँगै आफ्नो आय आर्जनका लागि 35 घरमा मौरी पालन गरेको बताउनुहुन्छ।
अहिले आधुनिक घार 2-3 घार जति बाहिर बेचेँ मैले, 3-4 घार जति। अहिले कति 22-23 घार जति अहिले यो आधुनिक घार छ। र मुढे घार तखता छन्, 10-12 घार तखता छन्। तखतामा अहिले मौरीहरू केही मौरीहरू भागेर गएका छन्, फेरि नि भएको फुटेको बेला राखुला भन्ने आशा छ।
सुरुमा करिब 2 लाख रुपैयाँ लगानी गरेकी आचार्यले एकै सिजनमा 1,50,000 रुपैयाँ भन्दा बढीको मह बिक्री गरेको बताउनुहुन्छ। आफ्नो गाउँ नजिकै चिउरी लगायत फूल फुल्ने वनस्पति पर्याप्त मात्रामा पाइने भएकोले मौरी चरणमा सहज भएको छ। मौरी पालन सम्बन्धित प्राथमिक तालिम लिएपछि मौरीको हेरचाह, मौरीको घाट छुट्याउने, मह काट्ने लगायतका कामहरू आफै गर्न सक्षम भएको आचार्यले बताउनुभयो। देश विदेशबाट महको माग अत्यधिक भएका कारण महको बजारमा कुनै समस्या छैन। पछिल्लो समय बागलुङ जिल्लामा मौरी पालनको राम्रो सम्भावना भएको जिल्ला कृषि विकास कार्यालय बागलुङले जनाएको छ। जिल्लाका ग्वालीचौर, सिगानारेस, जैदी, छिस्ती, दगातुनडाँडा लगायत क्षेत्रमा मौरी पालनको क्षेत्र बन्दै गइरहेको कार्यालयका कृषि प्रसार अधिकृत विप्लव अधिकारीले बताउनुभयो। विशेष गरी बागलुङमा सेर्ना जातको मौरी पालन हुँदै आएको अधिकारीले जानकारी दिनुभयो।
मौसम पनि प्रतिकूल भएको हिसाबले उत्पादन अलिकति कम भएको र गत वर्ष हामीले युवा लक्षित हुँदाखेरि करिब 20 जनालाई चाहिँ हामीले मौरी घार दिएका थियौँ 20 गोटाको दरले। उहाँहरूको पनि उत्पादन थप भयो। गत वर्ष हामीले 400 मौरी घार वितरण गरेका थियौँ, उन्नत मौरी घार। त्यो हिसाबले गर्दा पनि उत्पादन अलिकति बढ्नु पर्ने हो, अलिकति यही प्रतिकूल मौसम भएको हुनाले बढेन।
मौरी पालनमा सम्भावना राम्रो देखिएपछि र कृषकको आकर्षण बढेसँगै कृषि कार्यालयले मौरी घाट तथा प्राविधिक अनुदानका रूपमा उपलब्ध गराउँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कणेलको रिपोर्ट।
अवैध रूपमा नेपालबाट भारततर्फ पेट्रोलियम पदार्थ चोरी पैठारी गर्ने गिरोह सक्रिय रहेको खुलासा भएको छ। तेल लैजाने क्रममा जिल्ला प्रहरी कार्यालय पर्साले ना 5 त 1707 नम्बरको ट्र्याक्टर सहित 1200 लिटर डिजेल नियन्त्रणमा लिएको छ। आइतबार राति धोरे गाविसबाट भारततर्फ भारी मात्रामा डिजेल लैजाने क्रममा विशेष सुराखीको आधारमा प्रहरीले ट्र्याक्टरलाई नियन्त्रणमा लिएको हो। नेपाल भन्दा 5 देखि 7 रुपैयाँ भारतमा डिजेल र पेट्रोल महँगो पर्ने भएकोले नेपालबाट पेट्रोलियम पदार्थ तस्करी भएर भारत जान लागेको पर्साका प्रहरी नायब उपरीक्षक होवेन्द्र बोगटीले बताउनुभयो।
नेपालमा भन्दा इन्डियामा यो डिजेल पेट्रोलको प्राइस एकदम बढी भएको, एक लिटरमा 5-6 रुपियाँसम्म फरक भएको कारणले गर्दाखेरि र हाम्रो ओपन नाका, ओपन बोर्डर भएको हुनाले र सबै ठाउँहरूमा प्रहरीको चाहिँ उपस्थिति नभएको मौका छोपी तस्करहरूले नेपालबाट तेलहरू चाहिँ लुकाइ छिपाई ट्र्याक्टरको माध्यमबाट अथवा बोकेर इन्डियातिर लाँदैछन् भन्ने सुराकीको आधारमा हिजो राति हामीले धोरेबाट लगभग 1200 लिटर डिजेलसहित एउटा ट्र्याक्टर नियन्त्रणमा लिएका छौँ र ट्र्याक्टर ड्राइभरलाई चाहिँ हामी यसलाई कानुनअनुसार नै कारवाही अगाडि बढाउँछौँ।
पक्राउ परेका चालक र गाडीलाई आवश्यक कारवाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको छ। बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। सोमबार एकै दिन नेप्से परिसूचक 36.60 अङ्कले बढ्यो। सोमबार नेप्से परिसूचकले पुनः नयाँ रेकर्ड। बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक माफियामा कुनै पनि दबाव नदिएको सांसद उदय नेपाल श्रेष्ठको भनाई। माफियामा राष्ट्र ब्याङ्कको भूमिका कमजोर नभएको जिकिर। असार 15 का लागि दही चिउराको जोहो सुरु। यस वर्ष असार 15 मा दुग्ध विकास संस्थानले 66,000 लिटर दही बिक्री गर्ने। पूर्वाञ्चल विश्वविद्यालयले यही असार 17 गतेदेखि 19 गतेसम्म शैक्षिक मेलाको आयोजना गर्ने। शैक्षिक मेलामा विश्वविद्यालय र शैक्षिक संस्थाको सहभागिता हुने। र थोरै लगानी र मेहनतबाट राम्रो आम्दानी हुने भएपछि बागलुङका महिलाहरू माहुरी पालनप्रति आकर्षित। एकै सिजनमा 1,50,000 रुपैयाँ भन्दा बढीको मह बिक्री।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।